आमाको मुख हेर्ने दिन गर्नुहोस् यी चार कामहरू। के के रहेका छन्? भाग्यलाई चम्काउन, आफ्नो जीवनलाई सहजता बनाउन आमाको मुख हेर्ने दिन अवश्य पनि यी चार काम गरेरै छोड्नुहोस्। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष गुरु युट्युब च्यानल। कुन ठाउँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एउटा कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको भने हजुरले सब्सक्राइब गरिदिनु होला। साथै पुरानो दर्शक हुनुहुन्छ भने पनि कमेन्टको माध्यमबाट जानकारी गराउनुहोला। आज हामी कुरा गर्छौँ वैशाख कृष्ण पक्षको औँसी अथवा आमाको मुख हेर्ने दिन। आमाको मुख हेर्ने दिन अवश्य यी चारटा कुरा गर्नुहोस्, जसले गर्दा आफ्नो जीवनमा सुख, शान्ति, समृद्धि, परिवारमा सुख खुसीहरू मिल्नेछन्। के के रहेको छ त यी चारटा कामहरू भन्दा, वैशाख कृष्ण पक्षको औँसी तिथिलाई आमाको मुख हेर्ने अथवा माता तीर्थ औँसी भनिन्छ। यो दिन विशेष गरेर आमाको मुख हेर्ने चलन छ। आमाको सेवा गर्नु, आमा मातापिताको सेवा गर्नु, मातापितालाई खुसी राख्नु, मातापिताको सदैव साथमा रहनु, यो त हाम्रो मौलिक हो। यदि आफ्नो कारणवश, आफ्नो कामवश टाढा गइएको छ, आफ्नो कामहरू बनिरहेको छैनन् अथवा टाढा गइयो, आमा बुवासँग भेट्न आउन सकिएन, आमा बुवालाई समय दिन सकिएन भने पनि यो विशेष पर्व हो माता तीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिन। यो दिनमा आफूले आफ्ना मातापितालाई खुसी बनाउनु पर्दछ। खुसी त जहिले पनि बनाउने हो, तर पनि यो चाहिँ अझै विशेष दिन रहेको छ। जसको मातापिता हुनुहुन्छ उहाँहरूले त आमा बुवालाई नै खुसी बनाउने हो, खाना खाना दिने, मिठो वचन बोल्ने, हैन, नित्य निरन्तर है। फेरि अदर्स डेमा चाहिँ मात्र यादै नगर्ने, मदर्स डेमा मात्रै याद गर्ने भनेर चाहिँ हुँदैन। तर पनि यसरी आमा बुवाको ख्याल गर्ने दिन हो। प्रसङ्ग आउँछ गणेशजीले पनि त्यो सबैभन्दा पहिले पूजाको अधिकार आफ्ना मातापितालाई दर्शन गरेर पाउनुभएको, आमा बुवाको परिक्रमा गरेर, आमा बुवाको सेवा गरेर सबैभन्दा पहिले अग्रपूजा, पाँच देवतामा सबैभन्दा पहिले पूजा गणेशजीको आमा बुवाको दर्शन, आमा बुवाको कृपाद्वारा भएको। आमा बुवाको आशीर्वादभन्दा ठुलो कुनै पनि आशीर्वाद छैन। देवताभन्दा पनि सबैभन्दा पहिले शास्त्रले मातृदेवो भव भन्छ, आमालाई मातलो रूपमा राखेको हुन्छ। त्यो भएर जसको मातापिता हुनुहुन्छ उहाँहरूले साथमै बस्ने, खुसियाली समय सेयर गर्ने, आमा बुवालाई खुसी बनाउने प्रयास गर्नुहोस्। अब जसको मातापिता हुनुहुन्न अथवा आमा बुवा बितिसक्नु भएको छ, विशेष गरेर आमा बितिसक्नु भएको छ भने हजुरले आफ्नो फोटा होलान् माताजीका, फोटोमा टिको लगाइदिने, स्मरण गर्ने, हे आमा हे बुवा, तपाईँकै आशीर्वादले आज म जस्तो छु, जस्तो ठाउँमा छु, जस्तो छु, तपाईँकै आशीर्वादले है भनेर प्रार्थना गर्ने, आमा बुवालाई स्मरण गर्ने। साथै कसै कसैको त आमा बुवा मृत्यु भएको पनि तिथि थाहा हुँदैन, बित्नु भएको छ थाहै छैन के कसो छ भने पनि यो वैशाख कृष्ण पक्षको औँसी, माता तीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिन श्राद्ध गर्न मिल्छ। जसको आमा बित्नु भएको हो, महिना थाहा छैन, गते थाहा छैन, तिथि थाहा छैन, यस्ता व्यक्तित्वले औँसीको दिन अथवा माता तीर्थ औँसीको दिन श्राद्ध गर्न पनि सक्नुहुन्छ। वैशाख कृष्ण औँसी अथवा यो वैशाख महिनाको 14 गते, अप्रेल महिनाको 27 तारिकको दिन, यो 14 गते अनि 27 तारिकको दिनमा पर्ने औँसी अत्यन्त शुभ फलदायक छ। जसको मातापिता हुनुहुन्न उहाँहरूलाई अथवा अरू बेला पनि मृत्यु भएको तिथि मिति समय थाहा छैन, यस्ता व्यक्तित्वले श्राद्ध प्रारम्भ गर्नुहोस् आमालाई खुसी बनाउनको लागि। अब कोही व्यक्ति अरू पनि हुनुहुन्छ भने अब श्राद्ध गरेर आफ्नै आमाको तिथिमा गर्ने चलन हुन्छ, यतिखेर गर भने अलि अनौठो जस्तो पनि हुन्छ, गर्न चाहिँ नमिल्ने होइन, फेरि आमाको श्राद्ध फेरि पनि गर्न मिल्छ, यो देशकाल परिस्थितिलाई लिएर गर्न मिल्छ। तर पनि अलि अप्ठ्यारो लाग्छ भने वृद्ध व्यक्तित्वको सेवा गर्नु, कोही वृद्ध आश्रममा गएर माताहरूको सेवा गर्नु, आमा भन्ने व्यक्तित्वलाई सेवा गर्ने, खुसी बनाउने, एक दिन भए पनि सम्पूर्ण जगतकै आमाहरूलाई सम्झिने दिन हो यो माता तीर्थ औँसी। देवताकै पालोबाट चलेको। आमा बुवालाई खुसी बनाउँदा आमा बुवाको ठुलो आशीर्वादले कुन फल प्राप्त हुन्छ भनेर गणेशजीलाई हामीले थाहा छँदैछ। त्यो भएर आउँदै गरेको वैशाख महिनाको 14 गते, अप्रेल महिनाको 27 गते है, 27 गते अनि विशेषतः चाहिँ वैशाख कृष्ण पक्षको औँसी आमाको मुख हेर्ने दिन, आमालाई खुसी बनाउने। बिहानै ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। यतिखेर ब्रह्म मुहुर्त भनेको घाम झुल्किनुभन्दा पहिले उठेर स्नानादि कर्म गरेर जसको मातापिता हुनुहुन्छ, मातापिता हुनेले साथमा बसेर मिठो मसिनो आमा बुवालाई मिठो वचन लगाउने, यसो आशीर्वाद लिने, खुसी भएर बस्ने। अब अथवा मातापिता हुनुहुन्न भने स्नानादि कर्म गरेर तिथिमिति थाहा छैन, अरू बेला कहिले श्राद्ध गरिँदैन भने श्राद्ध गर्न पनि सकिन्छ। अथवा नुहाइधुवाइ गरेर आमा बुवालाई यसो फोटोमा टिको अथवा तिलक लगाइदिएर, टिको लगाइदिएर कोही वृद्ध आश्रममा गएर अथवा अलिकति विशिष्ट व्यक्तित्वको आशीर्वाद लिने प्रयास गर्नुपर्नेछ। यस्तो रहेको छ। आमा बुवाको अथवा वृद्ध व्यक्तित्वको आशीर्वाद लियो भने अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम, आयु विद्या यश बल बढेर जान्छ। हजुरलाई आजको प्रस्तुति कस्तो लाग्यो अवश्य पनि एउटा कमेन्ट गरिदिनु होला। फेरि फेरि जोडिने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।